स्पर्श, तिमी यस्तो हालतमा? तिमीलाई त खाएको यसरी कहिल्यै देखेको थिएन त।
के गर्नु साथी, सधैँ समय एक नहुँदो रहेछ। समय र परिस्थितिले मलाई पिउने गरायो। म यसरी कहिले पनि पिउने थिएन।
तेरा कथाहरू धेरै सुनेको थिएँ साथी, तँ लेखक भएर यस्तो हालतमा?
कथा त लेखेर धेरैको मन जित्न सफल भएँ, तर कथामा जस्तो वास्तविक जीवनमा नहुने रहेछ। मेरा पनि कहानी धेरै छन्। अरूका कहानी लेखेर अरूलाई खुसी त पारेँ, तर म आफ्नै जिन्दगीमा कहिले पनि खुसी हुन सकेको छैन। मेरा पनि कहानी छन्, त्यसैले त म आज यो अवस्थामा छु।
सुना न साथी, तेरा कहानीहरू म सुन्छु नि त।
तिमी मेरो कथा सुन्छौ? समय र घरको परिस्थितिले गर्दा म माध्यमिक शिक्षासम्म गाउँकै विद्यालयमा अध्ययन गरी उच्च शिक्षाको लागि बजार गएँ। बजारबाट उच्च शिक्षा हासिल गरेर गाउँ फर्किएँ। आमा, ढोग गरेँ।
भाग्यमानी भइस्।
सन्चै हुनुहुन्छ?
सन्चै छु, त सन्चै आइस?
अनि बहिनी कहाँ गई त?
गोठातिर होली, दाउरा खोज्दै होली।
ए दाइ आएछ, मैले सम्झिँदै थिएँ।
सम्झिन त त्यस्तै हो, के ल्याइदिएछ भनेर होला नि।
खुब ल्याइदे जस्तै। ए नमस्ते।
दाइलाई बल्ल हो नमस्ते गर्ने? होइन, दाइलाई खाना बना, दुई बहिना कति कराउँछौ?
बर्गर पिज्जा खाने बानी लागेको, गाउँको कहाँ रुच्थ्यो र यसलाई?
पढाइ पनि भ्याइस, के गर्ने हो बाबु, अब तैँले जो हो गर्ने।
अब पढाइ पनि भ्याइयो, नेपालमा बसेर काम छैन, बाहिरतिर जान पर्ला नि।
अब जान त पर्ने होला, जे गर्ने हो गर बाबु, तेरै हो शिरभर।
हुन्छ, भोलि मामा घर जान्छु, धेरै भयो आफन्तको घरमा नगएको, भेटघाट नभएको पनि।
म पनि जान्छु है आमा मामा घर।
जा दाइसित, चाँडै आए।
हुन्छ, त्यसो भए बहिनी पनि जान्छे।
भोलि बिहान दुई बहिना भएर जानु पर्ला।
ल ल।
ए दाइ, किन टोलाएको हिन खुरुखुरु?
नमस्कार मामा।
नमस्ते मामा।
नमस्ते। मामा घर आउनुभयो? के हो यस्तो मोटाएर? बसौँ बसौँ। अनि भान्जा के छ त नि, पढाइ कहाँ पुऱ्यायो? इन्जिनियर के के पढ्यो भन्छन्?
त्यही इन्जिनियरिङ सकेर बसेछु के अरे मामा, अब हेरौँ कस्तो हुन्छ।
ए अनि भान्जी कति यहाँ जानुभयो आयो तपाईँ?
ठिकै छ। 10मा।
ए अँ, हेर्दा हेर्दै 10मा जानुभयो है। अनि आमालाई सन्चै छ होला?
ठिकै छ।
ए म आउँछु भनेको आउन नि पाइनँ, कामै काम। अनि त्यो स्मृति आएकी थिए, कति राम्री भयो कि हो त्यो?
स्मृतिलाई कहाँबाट याद गर्नुभयो तपाईँ फेरि?
सानामा त तपाईँ ए त्यो भाँडाकुटी खेल्नुहुन्थ्यो, बुढाबुढी बनेर उहाँ ए कम त मलाई त्यति दिनु त घर नानी दिनुहुँदैन। यस्ता मान्छे
त्यस्ता कुरा नगर्नु न मामा, पोल्छ के मनमा यसो फेरि।
बिहा गरिदिउँ त।
के मान्ली र मामा, अब त सानोमा त खेलिन्थ्यो, याद आउँछ बेला बेला। के मान्ली र अब सहरतिर गएका मान्छे तराईको हावाले छोयो होला।
उ बेलामा जाटोए वारिपारी उहाँ दोरी गाएर उहाँ चाउडी घर ल्याउँदाखेरि हामी यहाँ कम त फर्सद भएको। तपाईँ जहाँ यति ह्यान्डसम हुनुहुन्छ, यति मोटो घाटो हट्टाकट्टा मान्छेलाई त चिरी पकाएर ल्याउने हो छोपेर।
अब पहिला जस्तो जमाना कहाँ छ त मामा, पहिला अब खेतबारीको अब धान अन्न सम्पत्ति हेरेर गर्थे। अहिले चाहिँ कार घर घडेरी चाहियो अरे, सराईमा घर चाहियो अरे। हेर्दैनन् मामा, हाम्रा त अब दिन गए, तपाईँको जस्तो दिन छैनन्। के गर्नु, मनले मानेर नहुने, त्यति माया गरेको भएन, उनीहरूले मान्दैनन्, के गरौँ अब, सबै पैसाको पछि लाग्दो रहेछ।
हो पैसा त सबै छ हेर्नु भन्दा, तैपनि अब एकचोटि भनेर हेरौँ न, मानिहाल्दिनँ अब माया प्रेम बचपनको याद होइन। चिया बनाऊँ न, चिया नखाएको भान्जीको हातको है।
चिया खाम जातो बहिनी, चिया बनाएर लिएर आइज, हामी यसो।
त्यहीँ छ भित्र, सबै थाहा छ के अरे।
हुन्छ मामा।
मलाई नि सिकाइदेऊ न स्पर्श, कस्तो राम्रोसित खेलेको।
यहाँ यसरी उखाल्ने, ठोक्ने अनि पकड्ने। फेरि ल गर त। ए
ओहो स्पर्श खेल्न आएछौ त। अनि दुवैजनाको अब ठुलो भएपछि बिहा गर्नु पऱ्यो, यिनीहरू कहिले पनि छुटेनन्, सँगै पढ्छन्।
हे बाबा नजिस्काउनु न। किन स्पर्श जामी उता गएर खेल।
हेर हेर,
हेर न स्पर्श, मलाई त बाबाले पढाइ गर्नको लागि मधेस झर्ने भन्नुभयो।
हो र? त्यसो भए त मलाई बिर्सिन्छ होला है।
बिर्सेन। ल म पनि घर जान्छु, तिमी साँझतिर आऊ ल।
हुन्छ।
होइन को छ यो घरमा?
ए म छु, स्मृतिको बाबा आउनु भएछ, बसौँ न।
ए ल, हामी तराईतिर झर्ने भइयो। अब केटाकेटीको पढाइ थियो, छन त यहाँ राम्रै थियो, अब जाने भइयो। हेर्नुहोस्।
पढाइ यहाँ पनि जाद्रै राम्रो पढाएको थिए। पढी ती स्मृतिले नि। पढाएको थिए दुइटैले, अब एक्लै हुने भयो। अब क्यार्ने, अब पढ्न जान्छु भनेपछि पढाउन नि पर्यो। राम्रो पढी ती स्मृतिले, उता पनि राम्रै पढाउनुला।
तलतिर आउँदाखेरि पस्नु होला।
म पनि पस्छु, तपाईँ पनि पस्नु होला।
ल हुन्छ, गाउँतिर गएको थिएँ, अब आउँदाखेरि यसो बाटो सधैँ बस्ने बसिहालेँ, अलि हतार छ, म जान्छु है त।
ल हुन्छ है।
ल हुन्छ हुन्छ ल।
ए स्पर्श, तिमी यहाँ? हेर न, म त भोलि नै मधेस जाने रहेछु।
ए हो र? त्यसो भए त तिमी मलाई बिर्सिन्छौ होला है।
बिर्सिन्न, बरु तिमी राम्रोसित पढ ल। तिमी पनि राम्रोसित पढ ल। हस्।
अब जाने है।
स्मृति।
ओइ दाइ, स्मृतिको यादमा टोला छस् क्या हो?
ए त आइस। हल्का मामाले कुरा गर्नुभयो, त्यही भएर अलिअलि याद आयो। अहिले पनि यसो पल्टेको त उसैलाई देखेँ।
स्मृतिलाई साह्रै माया गर्छस् क्या हो? कन्ट्याक्ट गराइदिउँ स्मृतिसँग, मामाले त भन्दै हुनुहुन्थ्यो।
हुन्छ।
फेसबुक आइडी दिउँ?
हुन्छ, राख्नु। ए यही हो, ल ठिक छ।
होइन भान्जा भान्जीको कताको सायद हो यसो बिहान बिहानै?
अब बस्यो के अरे, अब जानु पर्ला घरतिर भनेर, काम छ, यता उता घुम्नु पनि छ, त्यही भएर हामी त जान थालेको मामा, हिँड्न थालेको।
ए त्यो 2-4 दिन त भएका थिए। अनि भान्जी बरु स्कुल छैन भने बसे भइगयो नि। अब माइजू पनि अब आज भोलिमा आइहाल्छ, के गर्ने, पेट बाटो पनि भएन।
बहिनीहरू चाहिँ आइहाल्थे।
ल ल हुन्छ दिदीलाई फोन गरेर म पनि आउँछु उति आउँला नि है।
हुन्छ।
ल।
सुन्न नानी, त्यो स्मृतिको नम्बर छ भने दे न, फोन गर्छु कि।
ए तँलाई स्मृतिको नम्बर चाहियो? दिन त मन थिएन, त्यही पनि ला न ला। 9748343778।
हेलो,
हेलो,
किन फोन नउठाएको त?
को हो र हजुर? मेरो नचिनेकोसँग बोल्ने बानी छैन।
म स्पर्श गाउँबाट।
ओ स्पर्श, तिमी कहाँबाट याद गर्यौ त यतिका समयपछि?
तिमीले त बजार गएर भुल्यौ, अब म त सधैँ सम्झिरहन्थेँ।
स्पर्श, तिमी त कति रमाइलो भएछौ है। आउन हाम्रो घरतिर, कस्तो देख्न मन लागेको छ तिमीलाई?
म त आउँदैन, तिमीलाई भेट्न लाज लाग्छ।
मलाईहरू थाहा छैन, म भोलि कलेजदेखि आउँदा तिमी आएको हुनुपर्छ।
हुन्छ ल ल, म पर्सि आउँछु। अब त भयो नि मेरो रानी।
कस्तो हो र जिस्काएको। ल ल हुन्छ, छिटो आऊ।
ल ल हुन्छ।
आयौ तिमीहरू?
सन्चै राम्रै रहेछ।
ए आमा सुन्नु न, दाइको त स्मृतिसँग सानामा लभ परे रहेछ नि। हिजो मामाले कति जिस्काउनु भएको थियो, जोडी पनि मिल्छ।
ए हो र, सानामा त यिनीहरू अब लभ पनि गर्थे, माया पनि गर्थे। ए हो र, अब बिहा गर्छु भन्छ क्या हो त्यसैसित, सँगै हिँड्ने माया गर्ने गर्थे।
हे यो दाइ कति लजाएको, त्यही स्मृतिसँग बिहा गर्लास् के, नलजा नलजा।
अब माया जातिबिति स्मृतिले नि गर्थी, छोराले नि गर्थ्यो। अब सानाको उ गरे अब बिहा गरे गर्ला, अब के भन्ने, अब मन पारेपछि गर्नै पर्यो।
आमा अब मामा घरमा पनि गएर आएँ, सबैसँग भेट भयो। अब पढाइ पनि सकियो, यहाँ बसेर काम छैन। अब म जान्छु बाहिरतिर। स्मृतिसित पनि नानीले कुरा गराएको थिएँ, उतै बोलाइछ के अरे, त्यसको घरमा पनि जान्छु म।
हुन्छ छोरा, अब स्मृतिलाई पनि आन्टीले सम्झिछे सोधिछे भनिदिनु। ल ल बाबु, राम्ररी जानु, चाँडै आउनु, आफ्नो ख्याल गर्नु, राम्ररी जाऊ बाबु।
हेलो, स्मृति, म तिमीले भनेको चोकमा आएँ, लोकेसन पठाउन, म त्यही हेरेर आउँछु। ए हस् हस् हुन्छ, लोकेसन पठाउन ल। ओ अङ्कल नमस्ते।
हाई स्पर्श, तिमी आयो?
नमस्ते बाबु।
के छ, ठिक छ?
ओहो, मुना मदनको जोडी क्या राम्रो। आहा,
बाबा पनि नजिस्काउनु न, हजुर पनि।
ए लैजाउ न लैजाऊ, स्पर्शलाई खाजा साजा खुवाऊ है।
जाउँ हिँड स्पर्श। बस बस।
बस तिमी पनि।
के छ त गाउँतिरको हालखबर?
ठिकै छ, के छ तिम्रो सुनाऊ, के छ?
ठिकै छ नि। कहाँ थियो त 10 वर्षसम्म आजसम्म?
तिम्रो यादमा म यति दिँदा थिएँ, अब के गर्नु, तिमी बजार आएपछि भुल्यौ। म
छैन भुलेको। अनि सुन न, बचपनको हाम्रो साथी समीक्षा पनि यतै छ नि, भेट्नुपर्छ ल।
समीक्षा यतै छ?
अँ यतै छ नि, नजिकै छ,
हो ल, त्यसो भए कुरा गर न, भेट्नुपर्छ।
भेट्न जानुपर्छ ल।
हुन्छ, फोन गर न।
हेलो समीक्षा, कता छौ तिमी? गाउँदेखि स्पर्श आएको छ, भेट्न आउने रे तिमीलाई। ए हस् हुन्छ।
ओहो स्पर्श, तिमी त हिरो भएछौ त।
तिमी पनि त हिरोइन भन्दा कम छैनौ नि।
हिरो मात्रै भनेर बस्ने हो कि घुमाउन पनि लिएर जाने हो?
जाऊ न त।
जाउँ जाउँ।
कस्तो पेट दुख्यो, जाउँ न कतै गएर बसौँ। चटपटे र पानीपुरीको ठेला पनि रहेछ।
पेट किन दुख्यो मलाई थाहा छ, बरु सिधै पानीपुरी खाऊँ भन्न।
हुनसक्छ, केटीको दबाई नै पानीपुरी हो अरे, मर्न लागेको पनि बाँच्छ अरे पानीपुरी चटपटे भनेपछि। हुनसक्छ, ल जाउँ न त,
जाउँ न त, जाउँ न त।
जाउँ जाउँ।
जाउँ न त।
दाइ पानीपुरी बनाइदिनु न।
नै मलाई मन पर्ने, तिमी खाऊ न।
खाउ न, तिमी नखाने भए म पनि नखाने।
ल ल, म खान्छु ल। खाऊ न त।
स्पर्श,
हाम्रो भेट 10 वर्षपछि भएको छ। थाहा छ, म तिमीलाई धेरै याद गर्थेँ नि। म तिमीसँग जिन्दगी बिताउन चाहन्छु Sparsh. I love you.
I love you too Smriti. म पनि तिमीलाई धेरै माया गर्थेँ, त्यसैले तिम्रो माया डोराएर त यहाँसम्म आएको छु। स्मृति, तिमी त गीत पनि राम्रो गाउँथ्यौ, एउटा राखिदेऊ न मेरो।
गीत मात्र होइन स्पर्श, मलाई त नाच्न पनि राम्रोसँग आउँछ नि।
ए हो र?
गीत नाच सबै राखिदिन्छु, याद आउँदा हेर नि त।
हो,
अब बाहिर पनि जाँदैछौ।
हुन्छ, राखिदेऊ न त।
अनि स्पर्श, तिमी त कति रमाइलो भएछौ है, तिमीलाई पाउन त भाग्यमानी हुन्छ होला नि।
त्यसो भए मसँग बिहे गर न त।
यहाँ नजिस्काउ न, तिमीसँग बिहे गर्ने त कहाँ भाग्यमा छ र मेरो।
ओ मर्निङ स्मृति।
मर्निङ। अनि स्पर्श, आज घुम्न कता जाने?
अब तिमीले कता लान्छौ त्यति जाऊँ नि।
जाउँला नि त समीक्षासँग सल्लाह गरेर।
अनि स्मृति, बजार र गाउँमा के फरक पायो त?
यहाँ त्यो गाउँको धुलो माटो भन्दा त बजार नै रमाइलो नि।
वाह स्मृति वाह, यति छिटै आफ्नो पुर्खौली ठाउँ भुलिसकेछौ है। आफू त गरिब परियो, तराई बस्ने कुनै औकात छैन। मलाई त आफ्नै जन्मठाउँ एकदम मनपर्छ। सहरको रमझममा हुर्केकोलाई के थाहा गाउँलेको चोखो मन।
कता टोलाएको, जाउँ हिँड भित्र।
अर्को दिन म आफ्नो गन्तव्य इन्डियातिर लागेँ। स्मृतिसँग बिताएका ती सुनौलो पलहरूको यादले एकान्तमा बसी टोलाइरहेको थिएँ। म मेरो मनका कुरा मनमा राख्न नसकी स्मृतिलाई एसएमएसबाट मेरो मनका कुरा व्यक्त गरेँ।
हाई स्मृति, हेलो स्पर्श, आरामै छौ? कस्तो चल्दैछ त तिम्रो बाहिरको बसाइ? सबै ठिक छ, बास तिम्रै कमी छ। ह्या नजिस्कन स्पर्श, तिमी पनि। हो स्मृति, तिमी गाह्रो मान्दैनौ भने एउटा कुरा भन्न मन छ। हुन्छ, के कुरा हो भन न। खोइ किन किन आजभोलि तिम्रो यादले साह्रै सताउँछ। तिमीसँग बिताएका ती पलको सम्झनाले न त राम्रो निन्द्रा पर्छ न त भोक नै। केवल तिमीलाई मात्र खोज्छ यो मनले। I love you स्मृति। सायद म तिम्रो मायामा परेछु। म तिमी बिना खाली भएको महसुस गर्दैछु। हाम्रो सम्बन्ध रिलेसनसिपमा भन्दा फ्रेन्डसिपमै राम्रो हुन्छ। तिमी व्यर्थै मायामा नपर। एक त हाम्रो पारिवारिक वातावरण नै मिल्दैन। तिमी पहाड, हामी तराई, भौतिक वातावरण नै फरक छ। हो स्मृति, मलाई थाहा छ तिमी आकाशको जुन, म कहाँ धरतीको धुलो। हाम्रो पारिवारिक वातावरण मिल्ने त कुरै भएन नि। त्यही पनि यो पापी मनलाई सम्हाल्न नसकेर मनको कुरा भनेको हो।
स्पर्श, मलाई धनसँग नदाज भन्ने उसको अन्तिम एसएमएस आयो। त्यो एसएमएसको रिप्लाई दिने कुनै शब्द भेटिनँ। त्यो नै मेरो अन्तिम एसएमएस भयो। उसको यादलाई भुलाउन नसकी फेरि म नेपाल फर्किएँ। त्यो दिनदेखि चुरोट र रक्सीको साथमा उसको याद मेटाउने कोसिस गरिरहेको छु।
स्पर्श, तिमी यस्तो हालतमा किन?
समीक्षा,
जसले तिमीलाई चाहँदैन तिमी उसको यादमा किन पागल भइरह? जानेलाई जान देऊ स्पर्श।
आफूले चाहेको मान्छे टाढा हुँदा यो मन सम्हाल्न नसकिँदो रहेछ समीक्षा। त्यसैले म आज यो सब गर्दैछु। मलाई माया गर्ने पनि त कोही छैन यो संसारमा। मैले मात्र उसैलाई चाहेको थिएँ, मात्र उसैलाई माया गर्थेँ।
के थाहा तिमीलाई माया गर्ने मान्छे तिमीसँग वरिपरि यहीँ छ कि?
हामी जस्तो गरिब गाउँले अनि पाहे मान्छेसँग को नै आउँछ र?
धनको पछि लाग्नेहरू एकछिनको लागि मात्र हुन्छन् स्पर्श, तर मनबाट माया गर्नेहरू सधैँ जीवनभरि साथ दिन्छन्। तिमी रिसाउँदैनौ भने एउटा कुरा भन्नु स्पर्श।
हुन्छ, भन न, के कुरा हो?
I love you Sparsh. म तिमीलाई सानैदेखि रुचाउँथेँ।
साँच्चै साथ दिन्छौ?
दिन्छु।
उसको मुस्कानसहितको तस्बिर सञ्जालमा देख्दा मन फुलेर आउँछ। त्यसैले सबैबाट त ब्लक गरेँ, तर मनबाट अझै गर्न सकेको छैन। के म पहाडको अनि गरिब भएकै कारण स्मृतिको माया नपाएको हो त साथी? साँच्चै साथ दिन्छौ?
दिन्छु।
मलाई साथ दिन्छौ त?
साँच्चीकै दिन्छु नि।
माया धेरै धेरै गर्छौ नि।
भेटाए माया, भेटाए माया, मैले नि पाएँ निर्माया, मैले नि पाएँ निर्माया।
चाहेको पाइँदैन, चाहेको पाइँदैन, यस्तो माया बलाइँदैन। बैगुनी माया, बैगुनी माया, भइदियो चोखो माया घाम छाया।